So hello fam, welcome back to my new vlog. I hope सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु, कुल छु, एकदम फाइन छु। सो आज चाहिँ भाइटिका हैन, तिहार हो आज चाहिँ। सो सबैलाई ह्याप्पी तिहार हैन। जो जस्तो ठाउँमा हुनुहुन्छ त्यस्तै ठाउँमा रमाउनु होला। आज चाहिँ सबै नेपाली दाजुभाइहरूको निधार रङ्गीचङ्गी हुन्छ हैन। दाजुभाइहरूको निधार रङ्गीचङ्गी हुन्छ भने दिदीबहिनीहरूको गोजी रङ्गीचङ्गी हुन्छ आज चाहिँ हैन। अब टिका लगाएर पैसा दिनु पर्यो, त्यसैले दिदीबहिनीहरूको गोजी चाहिँ रङ्गीचङ्गी टक्क भरिपूर्ण हुन्छ। सो आज चाहिँ मैले बिहानैबाट भ्लग स्टार्ट गरेको छु, किन भन्दाखेरि आज चाहिँ तिहार हो नि त हैन। टिका त अब कति कति बस्तीहरू छ सायद मलाई त थाहा छैन, सायद मेरो बहिनीलाई थाहा होला। हिजो भैली खेल्न गयो होइन, 10-11 बजीसम्म सुत्दिएन, त्यही भएर आज चाहिँ ढिलो उठेँ म। अहिले कति 8 7:30 भयो होला सायद होइन। म त अब त्यही यो ओछ्यानमा छु होइन, भर्खर उठेको छु, मुख पनि केही धोएको छैन। अब चाहिँ मेरो बहिनीले चाहिँ के के कसो तयारी गर्दैछ होइन, हेरौँ न। अब म चाहिँ अब त्यो हेरेर टक्क एकछिन भ्लग उ गर्छु, त्यहाँदेखि हात मुख धोएर नुहाइधुवाइ गर्छु, यताउता के के गरिन्छ गरिन्छ, अनि त्यहाँदेखि टक्कलाई टिका लगाइन्छ। त्यही हो, म चाहिँ ओछ्यानमै छु। अझै जाऊँ न, मेरो बहिनीले के के मलाई साला के के गराइदिएको छु हेर्न जाउँ। अहिले चाहिँ मेरो लागि माला उन्दैछ। खुट्टाले नि त आज पहिलोचोटि खुट्टा ढोकेर स्टार्ट गरेर म आजको दिन
मजा लाग्छ।
के हुन्न। यो चाहिँ बहिनीले चाहिँ मेरो लागि माला उनिदिरहेको छ, गरी खानुहुन्छ नि। यो मात्रै माला कि अरू पनि छ? टक्क लगाएर हजारी माला उन्दैछ बहिनीले। अनि अरू सामान त राखिहालेपछि के के ल्याइदिएछ मेरो लागि?
लिन्छु।
अनि आज कति दिने त पैसा?
अलि धेरै।
कति?
म भन्दैन कति अब त्यो इच्छा।
अनि खुसी त छेस् नि।
खुसी छु, तर एउटा कुराले खुसी भन्नु।
कस्तो कुरा?
पर दाइ पनि हामीसँग थियो नि त, अहिले छैन। दाइलाई धेरै
अब के गर्दैछ त, अब घर अवस्थाले गर्दाखेरि कमाउनु भएको छ। अब अर्कोचोटि तिहारमा सँगै भएर टिका लाउने भनेर त्यो भएर अनि यो मालासाला उनेर अनि नुहाइधुवाइ पनि गर्नुपर्ने होला तैँले त। तैँले गर।
पकाउनु छ त।
ल तैँले गर्दा म हात मुख धुन्छु, म पनि सलाई सबै यताउता लाइनहरू गर्छु। अनि त्यही हो, यही कोठामा बसेर लाने टिका चाहिँ है। सो अहिले चाहिँ म नुहाएर पनि होइन, नुहाइधुवाइ गरेर हातमुख सब गरिसकेर यहाँ नयाँ लुगा लगाएर पनि रेडी भइसकेँ होइन। सो अहिले चाहिँ म कहाँ जान छु भन्दाखेरि यो ठुलो दिदी घर टिका लगाउन जान छु। ऊ चाहिँ घरको व्यस्तताले गर्दाखेरि यहाँ मलाई टिका लगाइदिन आउन भ्याएन, त्यही भएर मलाई फोन गरेर बोलाएको छु। अहिलेसम्म मैले केही पनि खाएको छैन, पानी सुद्धा मुखमा हालेको छैन। अहिले चाहिँ म दिदी घर सर्रा टिका लगाउन जान छु। टिका लगाएर आएर चाहिँ मैले यहाँ बहिनी हातबाट टिका लगाउने हुन्छ होइन। म वहाँ गएर दिदीको हातबाट टिका लगाएर पानी पनि नखाएर फेरि आएर यहाँ बहिनीको हातबाट टिका लगाएर बल्ल मैले खाने हो। कोहीको दिदीबहिनी छैन भने त कस्तो छ होइन, अब दिदीबहिनी छैन भने पनि खुसी त छन् होइन। अनि आफ्नो दिदीबहिनी हुँदा हुँदा पनि टिका नलाउनु जानु त भएन, दिदी टाढा भए पनि जानै पऱ्यो। त्यसैले म चाहिँ टिका लगाउन जान लाग्छु। सो त्यही हो होइन।
उहाँ गएर टिका लगाएर म पानीसम्म नखाएर आएर यहाँ बहिनीको हातमा टिका लगाएर बल्ल खाना सुरु गर्ने हो। सो म अहिले चाहिँ जाँदैछु, बाटैमा छु होइन।
कमले हाँसेछ, बाउल्याछ।
पैसाको पालो आउँछ। आइसाल त हामीले त
किन तिमीले किन?
आइसाल त हामी आफ्नै अरे केटाहरूको पनि एउटै रङको ड्रेस, केटीहरूको पनि एउटै रङको ड्रेस, अलग अलग ड्रेस नै। मगर ड्रेसमा कोही छुट्टो छुट्टो छ नि त, एउटै रङको ड्रेस।
हुन्छ बाबु।
बेला अब आम है गाह्रो छैन भाइ हैजालाई नै।
सो अहिले चाहिँ मैले दिदी घर आएर पनि टिका लगाइसकेँ होइन। अहिलेसम्म मैले केही पनि खाएको छैन, किनकि मेरो उता बहिनी छ नि त, उसले पनि केही नखाएर मलाई पर्खिरहेको छ। म फेरि उता गएर टिका लगाउनु पर्ने हुन्छ। भित्र दाइहरूले खाना खाँदै हुनुहुन्छ। दाइहरूले खाना खाइसकेपछि फेरि हामी फर्किन्छौँ एकछिनमा। सो त्यही हो होइन। दिदी घर आएर टिका लगाएर पनि भ्याएँ। अनि त्यही अब चाहिँ एकछिनपछि घर जानुपर्छ, अनि फेरि बहिनीको हात टिका लगाएर बल्ल खाना खाएर भैली खेल्न जानुपर्छ। अनि म मात्रै नै अब सबै जाने होला, जाने त भैली खेल्न होइन। यहाँ टक्क लगाएर अब तिहारमा त रमाइलो गर्नै पर्यो, एक बारको ए वर्ष एकचोटि आउने चाडपर्व होइन। बहिनीले अब टिका लगाउने सामानहरू तयार पार्दैछ। लास्टै भोका छौँ होइन, अहिलेसम्म केही खाएको छैन, मैले पनि केही खाएको छैन, बहिनीले पनि केही खाएको छैन होइन। म चाहिँ उहाँ दिदी घर गएर टिका लगाएर स्वाट्टै फर्केर आउने भनेको थिएँ होइन, अलिकति ढिलो भयो। म दिदी घर टिका लगाए तापनि केही पनि खाएको छैन अहिलेसम्म, बिहानदेखि पानीसम्म पनि हालेको छैन, मैले पनि हालेको छैन। अब सामान तयार पार्दैछु टिका लगाउने, एकछिनमा टिका लगाउँछु म अब।
फाइनली मैले टिका लगाइसकेँ हैन। अब चाहिँ बहिनीले बसालले भात खान छु। सेलरोटी जाकै पहिला भात दिएको मैले। गरी अरू मिठाईहरू पनि छन्। ह्याप्पी छोरा सुकुटी, यो चाहिँ राँगा सुकुटी। लगाएर स्याउ पनि। अब के गर्ने होइन, बिहानदेखि भोको थिएँ, अलिकति बज्यो लगभग 2 बजी होइन। दिदी घर गएर आउनु बेलासम्म ढिलो भयो, 2 बजीसम्म केही खाएको थिएन, त्यही भएर भोक डह्रो लागेको छ। कस्तो ल्याएर अब दिदी घर गएको बेला दिदीले कति धेरै भाग बसालिदिएको थियो यस्तै खाने होइन, यस्तै टक्क लगाएर खाने कुराहरू के के थरी थरी बसालिदिएको थियो, तर खान मन लाग्थ्यो, के गर्ने नखाने बाध्यता थियो। स्याउ यो चाहिँ केरा, अनि केरा केरा सिद्ध, यो चाहिँ खुर्मा,